बंगाली लगाएर सक्छु, तँलाई यहीँ छप्काउँछु अथवा मैले नै तँलाई रेप गर्छु भन्नुभयो क्या। अब कहाँसम्मको कुरा हो भने त एउटा छोरी मान्छे बुढा छैन भन्ने बित्तिकै सबैले रेप गर्नुपर्छ एउटा छोरी मान्छेलाई, सबैको चारो बन्नुपर्छ छोरी मान्छे विदेशमा। अनि मलाई के भन्ने नि, केटै बनाएर बस्दा पनि हुन्छ भन्ने, त्यो मेरो इच्छा हो नि त, म बसौँ कि नबसौँ।
दुईजना सन्तान पाल्नकै लागि उहाँ कुवेत पुग्नु भएको थियो। अन्तत कुवेत गइसकेपछि राम्रो भएन र स्वदेश फर्किनु भएको छ। आज बहिनी हामीसँग आउनुभएको छ र
म त्यो अहिले जुन श्रीमती ल्याउनु भयो नि, उहाँलाई डिभोर्स गरेर मलाई के भन्नुभएको, बिहे भएको छैन, म कुमार केटा हो भनेर मलाई बिहा गर्यो होइन। त्यस पछाडि उहाँ चाहिँ म्यारिड रहेछ अलरेडी, छोरी भएको रहेछ पहिला नै, साइन गरेर छोडिदियो अब मैले त।
पहिला नै। किन?
किनभने जुन मान्छेसँग प्रेम गरेको छ नि त्यो मान्छेले नै आफ्नो समस्या बुझ्दैन भने त्यसको धन सम्पत्ति के काम चाहिँदैन धन सम्पत्ति। फेरि यहाँको एमबिसी पनि हेर्दैन अरे राम्रोसँग भन्ने थाहा पाएँ क्या। एमबिसीको कुरा बुझ्दाखेरि अनि बस्ने ठाउँ चाहिँ रहेनछ हाम्रो एमबिसीमा। कस्तो रहेछ भने पुरै नेपाली भाइ हुनुहुन्थ्यो सनम लिम्बू, त्यो भाइको मार्फतबाट पाएको म चाहिँ ट्याक्सी पठाइदिनु न भाइ भने, अनि भाइले ट्याक्सी पठाइदिनु भयो। सो मेरो जिन्दगीमा यही हो कथा भन्ने भयो। गीत गाउनु पनि पुगेँ होइन।
ए
अनि गीत गाउन जाँदाखेरि अब सबै मान्छे राजनीतिक पाटो र साङ्गीतिक पाटो राम्रो छ भन्न सकिँदैन, सबै एउटा स्टुडियो चलाउने मान्छे नराम्रो पनि भन्न मिल्दैन होइन।
तपाईँ नराम्रो भोग्नुभयो त्यसो मतलब के भयो है?
नराम्रो भोगेको छु नि मैले त, त्यो कुरा रहेछ। यो जिन्दगी इज्जत भन्ने कुरा नि, पैसा छ भने तपाईँ यहाँ आएर दुई नम्बरी काम किन नगर्नुहोस्, तपाईँसँग लाख करोड पैसाको बिटो होस् त, तपाईँलाई मान्छे भन्छ कि तपाईँसँग हिजोको कुरा जोडिँदैन। भन्दैमा सबै बस्नु भएको छैन भन्ने छैन नि त होइन। अब देखेँ, देख्न त देख्ने कुरा देखेँ, नदेख्ने कुरा देखेर आएँ, तर ठिकै छ, अब जे देखेँ राम्रै देखेँ
नेपालीहरूसँगै बस्नु हुँदो रहेछ अथवा अन्यको कुनै देशको मान्छेहरू
होइन। यस्तो छ यो विषयमा चाहिँ म के भन्छु भने स्यालेरी कमाउने अब बङ्गालीले त डरै मान्दैन नि त, दुई चार ठाउँमा काम गर्छ।
स्यालेरी कम हुने भन्नु
अब नेपाली त दुईवटा ठाउँमा गर्छ नि, उसले उनी बुढी हुन्छ, उसको पनि त फ्यामिली हुन्छ, अन्त छोरी मान्छेलाई दिन सक्दैन नि त, गाह्रो।
इलिगलै भयो भने दुई चार ठाउँमा पनि।
अब कति नेपालीसँग पनि हुनुहुन्छ, कति अब बङ्गालीसँग पनि हुनुहुन्छ, अब उहाँहरूको आफ्नो आफ्नै इन्कमको कुरासँग जोडिन्छ क्या, जोसँग मन लाग्यो त्योसँग बस्नुहुन्छ होला।
दर्शकहरू सबैलाई नमस्कार। जनालय टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छु। म लक्ष्मण रसाइली। आजभन्दा केही महिना अगाडि अथवा आजको मितिभन्दा केही महिना अगाडि मैले एकजना बहिनीसँग वाट्सएपमा कुराकानी गरेको थिएँ र अर्थात् बहिनीले मेरो नम्बर पाइसकेपछि सम्पर्क गर्नुभएको थियो। आजभन्दा एक वर्ष अगाडि कमाउनका लागि कुवेत जानुभएको थियो र कुवेत गइसकेपछि उहाँले घरेलु कामदारका रूपमा हुनुहुन्थ्यो र घरमा निकै दुःख पाइसकेपछि जसरी पनि नेपाल जान मन छ अथवा नेपाल पुग्न मन छ भनिरहनु भएको थियो। बिना कुमारी विक जो दैलेखको हुनुहुन्छ, आफ्ना दुईजना सन्तान पाल्नकै लागि उहाँ कुवेत पुग्नु भएको थियो। अन्तत कुवेत गइसकेपछि राम्रो भएन र स्वदेश फर्किनु भएको छ। आज बहिनी हामीसँग आउनुभएको छ र पक्कै पनि उहाँको दुःख भोगाई र कुवेत पुगिसकेको पछिको सबै कुरा तपाईँ समक्ष राख्नेछु। र कुवेतबाट नेपाल पुग्दिनँ कि भन्ने सोचसम्म पुगिसक्नु भएको थियो। अन्तत आफ्नै मातृभूमिमा पाइला टेक्नुभयो है।
अब तपाईँहरू जस्तै दाजुभाइ हुनुहुन्थ्यो, सर्वप्रथम त मलाई यहाँसम्म ल्याइ पुऱ्याउनुमा ठुलो भूमिका खेल्नुहुने दाई हुनुहुन्छ राजन दाईले पैसाको सपोर्ट गर्नुभएको थियो, थोरै भए पनि उहाँको अब त्यो जुन मलाई सहयोग गरेको रकम त म उहाँ खुलाउन चाहदिनँ।
जे भए पनि तपाईँको मनमा यसरी भयो कि मलाई जिन्दगीमा यो भने धेरै भयो भन्ने भयो नि त।
अनि अब यस्तो थियो नि त, पहिलाको टिकट क्यान्सल भयो, मेरो स्ट्याम्प नै लागेको थिएन सबभन्दा त। दोस्रो कुरा म अब पैसा थिएन, म घरबाट जुटाउन सक्ने स्थिति नै थिएन। अनि तेस्रोमा आएर म अब विकल्पमै थिएन कि घर आउँछु भन्ने विकल्प नभएको बेला ठ्याक्कै अनि गोर्खाको हुनुहुँदो रहेछ राजाराम दाई होइन। अनि उहाँले चाहिँ टिकटकमा म्यासेज गर्नुभयो कि कतिपय मान्छेलाई टिकटक नराम्रो कुरा हो भन्नुहुन्छ कि, तर मलाई उहाँले चाहिँ मनदेखि नै बहिनी बनाएर एउटा म्यासेजले बहिनी किन यति धेरै टेन्सन भन्नुभयो।
ए
अनि मैले भने दाइ मलाई त टिकटको लागि पैसै छैन, अब म नेपाल त जाने कोबाट माग्नु होइन, घरमा भनेको दुईवटा छोराछोरी छ, छोराछोरीसँग माग्ने कुरा भएन, अनि मेरो अपाङ्ग बुवासँग माग्ने कुरा भएन, मेरो बहिनी सबै अब त्यस्तै गरिब परिवारमै हुनुहुन्छ, माग्नु कसरी माग्नु, अब म त फसेँ नि दाइ कुवेतमा। अनि के भयो भन्नुभयो, म त अब त्यो कुवेतीको घरमा अलिकति नराम्रै भयो, कुटपिट गर्नु यहाँ आउनु थाल्यो, म अब सहन नसकेर एकदमै मेन्टली हेरेसमेन्ट हुन थालिसकेपछि म भागेको दाइ, 2 महिना भयो।
त्यो उहाँले चाहिँ त्यो वचनमा उहाँले तपाईँले वचन काट्न सक्नु भएन, तपाईँले सपोर्ट गर्नुभयो।
बोल्यो क्या, पैसा हालिदिनु भयो क्या। अनि पछि त्यस पछाडि म तपाईँसँग सम्पर्कमा थिएँ। अनि तपाईँसँग सम्पर्कमा भइसके पछाडि त्यो तपाईँले जुन व्यक्तिलाई भन्नुभएको थियो उहाँ दाईको नाम त मलाई थाहा छैन, आनन्द के रहेछ, शर्मा हो कि के रहेछ क्या उहाँ दाईको नाम। दाईलाई मैले एक वचनमा भने नेपालबाट पैसा हालिदिँदै हुनुहुन्छ टिकटको लागि, दाई मेरो टिकट रेडी गरिदिनु न भन्दाखेरि दाईले चाहिँ एक वचनमा नबोलिकन दुईजना बहिनीको टिकट गरिदिनु भयो क्या। अनि त्योभन्दा खुसीको कुरा के हुनसक्छ र है।
नेपाल पाइला टेक्दिनँ भन्नेसम्म पुगिसक्नु भएको थियो। ल ठिक छ, पाइला टेक्नुभयो, यो कुरालाई एकछिन यहीँ थाकिराखौँ, अलिक पछि जोडौँला। कुवेत कहिले जानुभएको थियो? योभन्दा पहिला विदेश जानुभएको थियो कि नै तपाईँ? अनि कुवेत गएर ठ्याक्कै एक वर्षपछि नेपाली माटोमा पाइला टेक्नु भएको छ, ताकि तपाईँ बाँचेर फर्किन्छु भन्ने सोच्नु नै भएको थिएन। कहिले जानुभएको थियो कुवेत र योभन्दा पहिला विदेश जानुभएको थियो कि नै?
होइन, योभन्दा पहिला चाहिँ म विदेश नगएको चाहिँ होइन होइन। आफूले पनि आफूलाई रियलाइज गर्नुपर्ने, पश्चाताप गर्नुपर्ने ठाउँहरू धेरै छ होइन। म 2071 सालमा गएँ साउदीमा। त्यस पछाडि 6 महिना आएर घरमा बसेँ, फेरि ओमन फर्केँ। अब साउदीमा बसेको पैसा त सक्यो, अब आफ्नो बुढो बनाउँदा एकदम प्यारो हो नि त मेरो लागि त। बुढोलाई 10 लाख रुपियाँ पैसा चैट गरिसके पछाडि अनि बुढोले अब दोस्रो विवाह गरिसके पछाडि फेरि म ओमनमा फर्केँ।
गत वर्ष यही समयमा जानुभएको थियो। सबैभन्दा बढी यही वर्ष अथवा यो वर्ष नै दुःख पाउनुभयो सबैभन्दा बढी?
यो वर्ष त हो कुवेत भन्ने कस्तो रहेछ भनेर एउटा रियलाइज गर्ने र पश्चाताप गर्ने भनौँ कि त्यो आफूलाई चाहिँ अलिकति अझै पनि अब चाहिँ सचेत हुनुपर्छ भन्ने अवसर जुटाएर पनि आएँ होइन।
त्यो सम्झिँदा सायद नेपालमा छु जस्तो पनि लाग्दैन होला, किनभने दिमागमा मानिसहरूले।
यो मैले भने नि अहिलेसम्म पनि म फिल गरिरहेको छैन म कहाँ छु भनेर क्या। मलाई आफैलाई पनि त्यो कुन तरिकाले बोलिरहेको छु भन्ने कुरा पनि थाहा छैन कि त्यतिसम्म।
कुवेत को मार्फत जानुभएको थियो तपाईँ?
कुवेत त यता लालबन्दीतिरको दाइ हुनुहुन्थ्यो, उहाँले नै पठाउनु भएको। तर अब त्यो दाइ
भयो के कुवेतमा ठ्याक्कै भन्नुहोस् त। तपाईँ आजभन्दा 2-3 महिना, सायद 2-3 महिना अगाडि कुरा गर्दाखेरि साह्रै गाह्रो भयो दाइ, म त सायद बाँच्दिनँ होला भन्नुभएको थियो। आज त मसँगै आएर फेस टु फेस कुरा गर्दै हुनुहुन्छ होइन, भएको के थियो त्यो भन्नुहोस् त, त्यो पललाई सम्झेर आउनुहोस् त।
हो के पहिला कुवेतमा गएँ। पहिलोचोटि कस्तो भयो भने पहिलो घर मेरो भिजा एप्लाई गरेको घरमा जाँदाखेरि बुढाबुढी हुनुहुँदो रहेछ क्या। अब इन्जेक्सन लगाउनु पर्ने त्यस्तो त्यस्तो रहेछ। अब इन्जेक्सन भन्ने कुरा त जोतोले लगाउनु सक्दैन त, भोलि काहीँ छेडिएर गल्फ कन्ट्री भन्ने मान्छे मार्छ, उस्तै पऱ्यो भने बिग्रियो भने मेसो। अनि रातभरि सुत्नु नपाउने, अब बिहान फेरि काम गर्नुपर्छ। बुढा छन् बाउआमा, अनि छोरीहरू सबै अब हस्पिटल कहाँ कहाँ काम गर्नु हुँदो रहेछ उहाँको चाहिँ। अनि मलाई के लाग्यो भने म यो घरमा सक्दैन। भोलिपल्टै म अफिस गएँ क्या, मेरो मेडिकल भयो अनि म अफिस गएँ, म नगर्ने भने। अनि त्यस पछाडि अफिसको मान्छेले फेरि त्यो घरबाट अर्को घरमा बेच्नु भयो क्या। अर्को घरमा गएको बच्चा रहेछ, झन् बच्चा त म सक्दै नसक्ने हेर्नु, बच्चा त यता च्याहाँ गर्छ उता च्याहाँ गर्छ, रातभरि त सुत्नु त के हिँडेको हिँडे गर्नु पनि खुट्टा दुखेर थन्थिलो भइहाल्ने कि हिँड्दा हिँड्दा। अनि म त्यहाँ पनि गर्दिनँ भने 6-7 दिन गएर फर्केँ त्यो घरबाट पनि। अनि त्यस पछाडि लास्टमा अनि एकजना दिदी हुनुहुँदो रहेछ झापाको, त्यो घरमा जाने काम गर्न भनेर कुरा भयो, त्यो घरमा आएँ। अब 2-3 महिना त खुबै राम्रो गर्ने कि केही कुरा नै उठाउँदाखेरि आफै उठाइलाग्ने होइन, त्यस्तो राम्रो भयो। अनि पछिबाट त अब 5 जना काम गर्ने रहेछ, मेरो भिजा नलगाएको रहेछ। अनि सिसी क्यामेरा थियो क्या, चारैतिर सिसी क्यामेरा थियो। अब एक दिन हो दुई दिन हो, कति दिन चाहिँ सही राख्नु त भयो। अनि पछि म चाहिँ भागेँ, सिसी क्यामेरा चारैतिर होस् कि नहोस्, 2-4 जोड कपडा बोकेँ अनि भागेँ म त्यहाँबाट भागेँ, 2-4 जोड कपडा बोकेर भागेँ।
कसरी भन्नुभयो चाहिँ?
भाग्दाखेरि चाहिँ एकजना हाम्रो नेपाली भाइ हुनुहुन्थ्यो, सनम लिम्बू, त्यो भाइको मार्फतबाट भागेको म चाहिँ। ट्याक्सी पठाइदिनु न भाइ भने, अनि भाइले ट्याक्सी पठाइदिनु भयो। पठाइसके दिदी भाग्नुभयो। उहाँहरूलाई एकदमै कोही कोही नेपाली त यति भगवान् हुनुहुन्छ नि। म त्यतिखेर अनि मैले पैसा अब 120 रुपियाँ बोकेर भागेको थिएँ। अनि त्यस पछाडि म भागेपछि एमबिसी गएको, एमबिसी खुलेको रहेछ। मेरो मनमा कस्तो डर लाग्यो, अब भेटायो भने फेरि यहाँको एमबिसी पनि हेर्दैन अरे राम्रोसँग भन्ने थाहा पाएँ क्या। एमबिसीको कुरा बुझ्दाखेरि अनि बस्ने ठाउँ चाहिँ रहेनछ हाम्रो एमबिसीमा। कस्तो रहेछ भने पुरै गेट लगाएको क्या, चैन गेट मात्रै, भित्र छिर्ने ठाउँ नै, बाहिर हाइवेमै बस्नुपर्ने। भरे साहु गएर हाइवेमा भेटायो भने त मलाई मार्छ त्यहाँ, मेरो बस्ने ठाउँै राम्रो देखिनँ। अनि मैले भने मलाई भाइ अन्तै लगेर राखिदिनु न, एउटा रुम लगेर राखिदिनु, म चाहिँ यहाँ बस्दिनँ, 1-2 महिना काम गरेर बरु इलिगल खुल्यो भने जान्छु भने।
अनि भाइले हुन्छ भनेर अनि मलाई चाहिँ मङ्गप लिनुभयो। अनि 25 केडीको रुम भेट्यो। भेटेपछि म बसेँ, कति एक हप्ता जति बसेँ। फेरि एउटा घरमा काम गर्नु जान्छु भनेर गएको, त्यहाँ पनि बच्चै रहेछ, हेर्न सकिनँ, फेरि फर्केँ। फर्किसके पछाडि अनि म फेरि उता हवालीमा गएँ। त्यहाँ 10 केडी तिर्नु पर्यो। 10 केडी तिरेँ बसेको, 10 केडी तिरेर हवालीमा गएको, हवालीमा पनि काम मिलेन। फेरि म अनि यता अपरा भन्ने इराक साइडमा हाम्रो पार्ट टाइम काम गराउने दिदीहरू हुनुहुँदो रहेछ, झापाकै तामाङी दिदीहरू। त्यो दिदीहरूले पार्ट टाइम काममा लगाइदिनु भयो मलाई। मलाई काममा लगाइदिनु भयो र अनि मैले कति 135-40 रुपियाँ कमाएको थिएँ। कमाएको पैसाले अनि म चाहिँ 10 केडी आउन लाग्ने, 10 केडी जान लाग्ने होइन, माथिबाट तल आउनुपर्ने के त्यो एमबिसीमा आउनुलाई पेपर बनाउनुलाई। ठ्याक्कै त्यो म काम गरेको 25 दिनमा इलिगल खुल्यो क्या। इलिगल खुलेपछि अनि मैले चाहिँ अब फर्म भर्न जानु पऱ्यो दिदी, म त अब काम गर्दिनँ होला भनेको। हुन्छ बहिनी जानु न त भन्नुभयो राम्रैसँग। म गएको पछि कस्तो दुःख भयो कि कहिले फिङ्गर मुदैन भन्छ, कहिले 10 चोटि फिङ्गर गर्नुपर्छ, हातको भन्छ, आँखाको भन्छ, तनावै तनावमा हेर्नु एक महिना।
मनमा भन्ने भने जान पाइन्न भन्ने मात्रै छ।
अब जान पाइन्न, अब मरिन्छ यहीँ, अब फिङ्गर पनि भएन, स्ट्याम्प पनि लागेन भन्ने भयो। अनि त्यो पैसा त 10 दिनमा चैट भयो क्या।
त्यो जति थियो त्यति सक्यो।
फेरि मैले घरबाट पैसा मगाएँ हेर्नु है, घरबाट भन्दा पनि अब साथीहरूसँग सरसापट मागेँ। मागिसके पछाडि अनि भएन, त्यति बेला पनि भएन। अब के गर्नु त भन्ने भयो। कहिले उता दोराधाम जा भनेको छ सोइकमा, कहिले यता उता रिगाई जा भनेको छ, कहिले फरवनिया जा भनेको छ। जहाँ गएर पनि कामै बन्दैन, टाउको दुखेर प्रेसर हाई भएर अब म त बौलाउँछु क्यारे भन्ने भयो क्या कुवेतमा। अनि फेरि एकजना बुढाबुढी रहेछन्, बुढाबुढी हुन् कि अब तिनीहरू के हुन् म त थाहा पाउन्न है। तिनीहरू अब के अरे हाम्रो चर्चमा, म एउटा क्रिस्चियन भइसके पछाडि चर्चमा भेट भयो। भेट भइसकेपछि बहिनी त्यस्तो दुःख छ भने अब मलाई भाडा सक्यो, पैसा सक्यो नि त, मसँग जम्मा 80 केडी थियो, अब 80 केडी पनि 2-4 दिनमा सकिन्छ भनेर मैले त एउटा नजिकै बस्ने ठाउँ खोजेँ। अब सबैलाई त होइन, कोही कोही छोरा मान्छे छोरी मान्छे त्यस्तै हुन्छन् क्या। अनि बसेँ म, उहाँहरूको बुढाबुढी हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, बसेँ। बसिसके पछाडि उहाँहरू खाटमा सुत्ने, म चाहिँ भुइँमा सुत्ने थियो। दिनकै झगडा गर्ने, दिनकै कुटपिटा पिट गर्ने क्या। अनि त्यस्तो थियो।
उहाँहरू झगडा गर्ने तपाईँसँग?
उहाँहरू दुईजना गर्ने।
ए
अनि मलाई त अब यसै त मानसिक ह्याम्पर छँदै छँदैन, मलाई मेन्टल टर्चर छँदैछ यताको काम नबनिएर। म आफै के गर्छु कसो गर्छु भन्ने कुरा थाहा हुँदैन। कति कतिखेर मलाई धेरै हाई भएर प्रेसर, झन् उहाँहरूको त्यस्तो टेन्सन हुने। अनि पछि मैले त्यो रुमबाट मलाई निकालियो क्या, जे होस् अब मेरो रुममा ठाउँ छैन, पैसा छैन भने भन्ने भयो। अब पैसा नभइसके पछाडि म एकजना सुपरभाइजरलाई कुरा गरेँ, स्कुलको सुपरभाइजर काममा पठाएँ नि त मलाई। अब काममा पठाइसके पछाडि म त्यही कुरा गरेको, मलाई यस्तो यस्तो भयो सिस्टर के गर्ने भनेर सोधेँ। सिलानी हुनुहुन्थ्यो उहाँ चाहिँ सिस्टर सुपरभाइजर। अनि उहाँ सिस्टरले के भन्नुभयो, हाम्रो कम्पनीमा आएर बस होस्टेलमा भन्नुभयो। होस्टेलमा गएर बसेँ म। होस्टेलमा गएर बसेको 2 दिनमा मेरो काम भयो क्या, स्ट्याम्प लाग्यो। अब नेपाल जान पाउँछ भन्यो, नेपाल जान पाउँछ भन्यो। अनि उहाँहरूले के भन्नु भने मेरो गर्लफ्रेन्डको जागिर खाइ अथवा बुढीको जागिर खाइ भनेर उहाँ दाइले मलाई विभिन्न खालको म्यासेजहरू गर्नु थाल्नुभयो, जुन रुममा बसेको थिएँ नि म। अनि तँलाई त म सक्छु, बङ्गाली लगाएर सक्छु, तँलाई यहीँ छप्काउँछु अथवा मैले नै तँलाई रेप गर्छु भन्नुभयो क्या।
ए
अब कहाँसम्मको कुरा हो भने त एउटा छोरी मान्छे बुढा छैन भन्ने बित्तिकै सबैले रेप गर्नुपर्छ एउटा छोरी मान्छेलाई, सबैको चारो बन्नुपर्छ छोरी मान्छे विदेशमा। अनि मलाई के भन्यो भने केटै बनाएर बस्दा पनि हुन्छ भन्ने, त्यो मेरो इच्छा हो नि त, म बसौँ कि नबसौँ। अनि उहाँलाई चाहिँ पैसा चाहिने क्या, जतिखेरै पैसा चाहिने, मेरो पैसा यति छ दे भन्ने। मैले पैसा त हुँदासम्म दिएकै हो दाइ, तपाईँले पहिला के भन्नुभएको भने पैसा भएपछि दिनु, नभएपछि यस्तै हो, अब चर्चको मान्छे भनेर एउटा मानवताको हैसियतले राखिसकेपछि किन दानव बन्नुहुन्छ दाइ मसँग भने क्या मैले। म हुँदाखेरि दिन्छु दाइ, तपाईँको पैसा खाँदिनँ, 10-20 केडी कति छ तपाईँले लिनुपर्ने गाडी भाडा लागेको, मलाई 10 केडी मात्रै दे भन्नुभएको थियो क्या। पछि गएर कहिले 20 केडी भन्नुहुन्छ, कहिले 30 केडी भन्नुहुन्छ, त्यो ह्याम्पर गर्ने के मलाई भनेको, कल गर्ने, अनि मेरो बुढी जान मात्रै दिएन तँलाई रेप गर्छु भन्ने के, त्यस्तो गर्नुभयो भनेको।
त्यस्तो दुर्व्यवहार।
त्यही भएर मैले चाहिँ यो कहिले नमेटिने दाग चाहिँ मेरो मनमा लाग्यो क्या। त्यो म त्यो कुवेतमा गएको कुराहरू अब भुल्न सक्दिनँ होला। सायद म घरमा चाहिँ जानै नपरोस्, विदेश जानै नपरोस्, गइहालेँ भने पनि राम्रो कम्पनी हेरेर अब जान पाइयोस्, जान पऱ्यो भने अब सकेसम्म त नजाउँ भन्ने हो। अब मेरो अवस्था के हुन्छ होइन, मान्छेले भने जस्तो र सोचे जस्तो जिन्दगी त कसैको पनि छैन नि त।
अब तपाईँले यति धेरै पटक धेरै पटक जिन्दगीसँग पनि धोका खानुभयो र त्यति मात्रै नभएर तपाईँले जे जे सोच्दै जानुभयो ती प्लानिङहरू पनि फेल फेल हुँदै जान थाले होइन। जिन्दगी भनेको के रहेछ, दुःख भनेको के रहेछ, यो ठ्याक्कै भन्नुहोस् त। जस्तो कि एकातिर त घरबाट त तपाईँ जे सोच्नु भएको थियो बिग्रियो बिग्रियो, एकातिर कमाउने सोच्नु भएको थियो त्यता पनि बिग्रिँदै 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 जान थाल्यो भन्नुहोस् त।
यस्तो जिन्दगी भन्ने कुरा त जसरी चलाए त्यसरी चल्दो रहेछ होइन। सुखले चलाए सुखले चल्छ, दुःखले चलाए दुःखले चल्छ। शान्तिमा मान्छेले खोले खाएर पनि शान्ति मान्यो भने शान्ति नै हुन्छ, अशान्ति मान्यो भने अशान्ति नै हुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा के हुँदो रहेछ भने घरबार होइन। चाहिँ घरबार नै छोरी मान्छेको अनसक्सेस भइसक्यो भने मान्छेले हेर्ने दृष्टिकोण चाहिँ नराम्रो हुँदो रहेछ। त्यही जिन्दगीले राम्रो नराम्रो पाटो छुट्याउँदो रहेछ क्या। जब जिन्दगीमा एउटा राम्रो बन्नु छ अथवा नराम्रै बन्नु छ भने बिहे रहेछ क्या। कसैलाई अधिक प्रेम गर्नुहोस् क्या, त्यस पछाडि जिन्दगीको महत्त्व थाहा हुँदो रहेछ क्या। प्रेम गरेपछि प्रेममा धोका खाइसके पछाडि त्यो जब कसैसँग प्रेमै छैन, कसैसँग मायै छैन भन्यो भने त्यो जिन्दगी नै रहेनछ क्या। जिन्दगी सिकिने भनेको त प्रेमले लडाउँदो रहेछ नि त, नराम्रो तालले डङलङ्ग लडायो भने बल्ल चाहिँ।
अहिलेको यात्रा त तपाईँको जुन यो माया प्रेमले त यहाँ पुर्याइदियो नि त होइन। जब जब राम्रो थियो ठिकै थियो, जब बिग्रिँदै गयो यो हालतमा पुग्नु भयो।
यदि म माया प्रेम नै गर्थिनँ, विवाह नै गर्थिनँ, यहाँसम्म आउँदै आउँथिनँ नि, म यतिसम्म बोल्न सक्ने नै हुन्थिनँ क्या। त्यो मलाई एउटा इख थियो क्या, तैँले यस्तो गरिस् त म यो ठाउँमा पुग्नुपर्छ थियो क्या। अनि त्यस पछाडि माया प्रेममा त्यो हुँदै गयो। कसैसँग नजोडेको व्यक्ति अब एउटा गीतसँग जोडियो, म गीत गाउँछु, अब मेरो जिन्दगीमा यही हो कथा भन्ने भयो। गीत गाउनु पनि पुगेँ होइन।
ए
अनि गीत गाउन जाँदाखेरि अब सबै मान्छे यो राजनीतिक पाटो र साङ्गीतिक पाटो राम्रो छ भन्न सकिँदैन, सबै एउटा स्टुडियो चलाउने मान्छे नराम्रो पनि भन्न मिल्दैन होइन।
तपाईँ नराम्रो भोग्नुभयो त्यो समाजमा, के भएको थियो
नराम्रो भोगेको छु नि मैले त। एउटा छोरी मान्छेलाई गरिने शोषण चाहिँ म माथि भएको थियो त्यतिखेर होइन। नमिठो छ त्यो बल चाहिँ होइन।
यहाँ काठमाडौँमा अथवा बाहिर?
काठमाडौँमै हो, मङ्गलम स्टुडियो हो उहाँले चलाउने गरेको स्टुडियोभित्रै त्यो शोषण त म कहिले पनि भुल्न सक्दिनँ क्या
ए त्यतिसम्म भोग्नुभयो।
त्यतिसम्म होइन।
जब तपाईँले दुःख पाइसकेपछि मन भुलाउन अर्थात् गीत सङ्गीतले मन भुलाउँछ, दुःख बिर्सिन्छ भनिन्छ, तपाईँ आफूले गीत गाउँछु भनेर त जसरी जानुभएको थियो तपाईँले त्यहाँ पनि
ठोक्करै खाएँ नि, त्यहाँ पनि ठक्कर खाएँ। अनि राजु दाईलाई पनि थाहा छ, राजु दाईलाई थाहा छ, बाबु परियार दाईलाई थाहा छ यो कुरा होइन। म रोएँ कि यति धेरै रोएँ उहाँहरूसँग होइन। दाई म के गरौँ कसो गरौँ, अब सङ्गीत भरिदिने दाई त बाबु परियार दाई हो नि त, अनि स्वर दिने दाई त राजु परियार दाई हो नि त त्यो गीतमा। अहिले मलाई त्यो गीत गाउनुभन्दा नि त्यो गीतले मलाई एकदमै टच हुन्छ कि लाइफमा मैले भुल गरेको र म पहिलो पटक कोही छोरा मान्छेसँग त्यसरी शोषण भएको भनेको पहिलो पटक थियो होइन।
ए
अनि त्यो लाग्छ कि एउटा श्रीमान नहुनुमा छोरी मान्छे धेरै पटक लड्नु पर्ने रहेछ क्या। तर
अब धेरैको यो हाम्रो नेपाली समाजमा धेरै कुरा चल्छन् क्या, यो सम्बन्ध विच्छेद भएको भन्न बित्तिकै अथवा श्रीमान साथमा श्रीमानसँग सम्बन्ध राम्रो छैन भन्ने बित्तिकै छोरा मान्छेले नराम्रो दृष्टिकोण लगाइहाल्छन् भन्ने छ।
हो नि,
त्यस्तो कति कतिपटक भोग्नुभयो तपाईँले नेपालमै छँदा?
कति कतिबाट त होइन, उहाँले चाहिँ मेन्टली हेरेसमेन्ट चाहिँ निकै दिनुभएको हो मलाई चाहिँ होइन। अब शारीरिक पनि दिनुहुन्थ्यो होला सायद चाहिँ, उहाँले भेटेको भएर सक्ने आफ्नो पावरले भेटेको भए यति थिच्नुहुन्थ्यो कि। तर ठिकै छ, उहाँलाई म कहिलेकाहीँ भेट्दा पनि अहिले पनि मलाई मन चिसो त हुन्छ। एउटा मान्छेले नराम्रो सोचिसक्यो भने इभन तपाईँ र म बिच दाजु बहिनीको नाता छ नि त होइन, म दाजु भनेर सम्मान गरेर कसैलाई नमस्कार गरेर झुकेको मान्छे हो नि त। अनि त्यो मान्छेसँग आज ठाडो शिर गरेर तँ यस्तो भन्दा त त्यो अर्कै फिल हुन्छ क्या। अनि उहाँले पनि एउटा के राखिदिनु भयो भने उहाँ बुढा छेत्री हो होइन, कैलालीको, टिकापुर कैलालीको हो होइन। अनि उहाँसँग अब हेर्ने दृष्टिकोण मेरो बेग्लै हुन्छ नि त, उहाँसँग म टच नहुने होइन, यो क्षेत्रमा टच भइरहेको छु।
तर उहाँले चाहिँ मलाई यो बेला यस्तो गरेर उहाँको यहीसम्मको रहेछ हैसियत चाहिँ भन्न त देखियो नि त,
हैसियत चाहिँ हो, किन भन्दा उहाँको एक छोरा एक छोरी छ, बुढी छ होइन, बुढी भएको मान्छे हामी किन अरूलाई शोषण गर्नु त होइन। हामी आफ्नो परिवारलाई बरु फोकस गरौँ न, किन अरूमाथि गिद्धे दृष्टि डाल्नु त होइन। आफ्नो परिवार हुँदा हुँदै अर्काको छोरी चेली बरु सकेसम्म सहयोग गर्नु क्या। चाहन्छ कसैले भनेपछि हो, त्यो चाहँदैन भने त त्यस्तो गर्नु हुँदैन नि त कसैमाथि पनि। यो गीत सङ्गीतको क्षेत्रमा अब
त्यहाँबाट पनि फेल खाएर तपाईँ अन्तत विदेशै रोज्नु भएको।
होइन, म विदेश रोज्दिनँ भनेर गीत सङ्गीततिर लागेको हो क्या।
ओके, अब कुराकानी आज लामो गऱ्यो, कुराकानी गर्ने भने त अझै लामो समय जाला होइन, जति सक्यो कुराकानी गरियो। र तपाईँले जुन कुवेतमा अथवा विदेश गएर जति जति दुःख भोग्नु भएको थियो, आगामी दिनमा जाने दिदीबहिनीहरूले पनि दुःख नपाउन् र तपाईँको पनि जिन्दगीका जीवन कथाहरू अलिक फरकै होलान् भन्ने लाग्यो थियो, साँच्चीको फरक नै रहेछ होइन?
त म यत्रो वर्ष बसे कसैले छुनु भएन त, त्यो ममा पनि त भर पर्छ। बरु नेपालमा असुरक्षित छौँ हामी, हाम्रो देशमा असुरक्षित छौँ। मन मिल्छ एउटाले युज गर्छ, मन मिल्दैन मेरो बुढी छ भनेर छोडिदिन्छ। कस्तो छ?
खाडीका धेरै देशहरूमा नेपालबाट गएका दाजुभाइ दिदीबहिनीहरू तपाईँले देख्नु पनि भयो होला, लिभिङ टुगेदरमा बस्ने, घरमा भएको श्रीमान बिर्सिने, घरमा भएको श्रीमती बिर्सिने पनि त धेरै छ अरे भन्न हामीले सुन्नमा पाएका छौँ। के देख्नुभयो सत्य चाहिँ तपाईँ?
अब कति त भन्न पनि नमिल्ला, उहाँहरूको पर्सनल कुरा हो होइन।
नाम तोकेर नभन्नुहोस्, त्यहाँ रहस्य चाहिँ के?
अब हो, अब यस्तो छ, स्यालेरी थोरै हुन्छ हेर्नु होइन। अब कम्पनीमा काम गर्नेको 80 केडी 90 केडी हुन्छ, घरबाट माग्ने भनेको 50,000 60,000 पैसा मन्थली आउनुपर्छ, त विदेश किन गएको भन्ने हुन्छ होइन।
जति नै हो पैसा पठाऊ,
अनि अब पैसासँग जोडिन्छ, त कोसँग बसिस् तेरो अवस्था के छ जोडिँदैन क्या, त्यहाँनिर पैसा चाहिन्छ। अनि त्यो भइसके पछाडि एउटा छोरी मान्छे अब व्यवस्थाकै भुमरीमा पनि बस्नुपर्ने देखेको छु क्या मैले चाहिँ। म
कतिपय बाध्यता हो।
बसिनँ भन्दैमा सबै बस्नु भएको छैन भन्ने छैन नि त होइन। अब देखेँ, देख्न त देख्ने कुरा देखेँ, नदेख्ने कुरा देखेर आएँ, तर ठिकै छ, अब जे देखेँ राम्रै देखेँ
नेपालीहरूसँगै बस्नु हुँदो रहेछ अथवा अन्यको कुनै देशको मान्छेहरू?
होइन। यस्तो छ, यो विषयमा चाहिँ म के भन्छु भने अब नेपालीसँग त्यति धेरै इन्कम नहुने रे होइन, सुनेको चाहिँ,
सुनेको चाहिँ होइन, तपाईँले देखेको कुरा चाहिँ भन्नुहोस् न।
अब देखेको भने मेरो आँखाले देखेको भने
तपाईँले आँखाले देखेको कोसँग बस्नु हुँदो रहेछ?
अनि इन्कम नहुने, अब
इन्कम भन्नाले नेपालीको स्यालेरी कम हुने भन्नु खोज्नु,
स्यालेरी कम हुने। अब बङ्गालीले त डरै मान्दैन नि त, दुई चार ठाउँमा काम गर्छ। अब नेपाली त दुईवटा ठाउँमा गर्छ नि उसले, उनीहरू त ज्यानै दाउ लगाएर काम गर्ने हो क्या।
इलिगलै भयो भने दुई चार ठाउँमा पनि। ए
अनि हाम्रो नेपालीहरू त अलिकति अब डर पोखर नै हुन्छ नि त, एक ठाउँमा काम गर्ने होस् त्यतिले पुग्नुपर्छ, त्यतिले हुन्छ भने भइसकेपछि त अब दुईवटाको कमाइ जोड्दाखेरि त कति हुन्छ, एउटाको 150 होला ल छोरा मान्छेको। अब घरमा उसको पनि त बुढी हुन्छ, उसको पनि त फ्यामिली हुन्छ, अन्त छोरी मान्छेलाई दिन सक्दैन नि त, गाह्रो। अब कति नेपालीसँग पनि हुनुहुन्छ, कति अब बङ्गालीसँग पनि हुनुहुन्छ, अब उहाँहरूको आफ्नो आफ्नै इन्कमको कुरासँग जोडिन्छ क्या, जोसँग मन लाग्यो त्योसँग बस्नुहुन्छ होला
अब यो त फेरि घरबार बिग्रिहाल्छ फेरि।
होइन। कतिपयको त घरमा बिग्रिएको छैन, सब्रिएको छ फेरि त्यस्ताको पनि
त्यसो भए सब त पैसै रहेछ त।
सब थोक पैसैसँग जोडिएको रहेछ क्या अहिले चाहिँ। अहिले मैले बुझेँ कि यो पैसा नै ठुलो कुरा रहेछ।
है,
यो जिन्दगी इज्जत भन्ने कुरा नि, पैसा छ भने तपाईँ यहाँ आएर दुई नम्बरी काम किन नगर्नुहोस्, तपाईँसँग लाख करोड पैसाको बिटो होस् त, तपाईँलाई मान्छे भन्छ कि, तपाईँसँग हिजोको कुरा जोडिँदैन। अनि अब बिचमा आएर केही कुरा भएको छैन भने जोडिँदैन कि, अहिलेको कुरा, अहिले तपाईँ जुन व्यक्ति हुनुहुन्छ नि त्यो जोडिन्छ क्या।
ओके, ठिक छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ र तपाईँसँग जसरी हामीले कुराकानी गऱ्यौँ, विदेशमा जुन नेपाली माटोमा पाइला टेक्दिनँ भन्ने जुन सोचमा हुनुहुन्थ्यो, आज नेपाली माटो र त्यही पनि सहरमै हुनुहुन्छ, गाउँ त पक्कै जानु नै भएको छैन, गाउँ पनि जाने कसरी? हरेक तपाईँ आफू बाहिरी रूपमा जति हाँस्यो भने भित्र त तपाईँ मन जलेकै होला, मन पोलेकै होला नै है। अन्तिममा के भन्नुहुन्छ जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो भन्छु, अब हेरिराख्नु भएको मान्छेहरूले चाहिँ नराम्रो नलिनुहोस् होइन, सबैको आफ्नो आफ्नो उसो हुन्छ, अब बाध्यता व्यवस्था होइन।
बुझाइ सोचाइ होइन,
हुन त अब तपाईँहरूले कमेन्ट गर्न पाउनुहुन्छ, जस्तो देख्यो त्यस्तै भन्न पाउनुहुन्छ, लागेको कुरा भन्न पाइयो, तर कमेन्ट गर्दा नि सोच्नुहोस् कि भोलि म पनि यो ठाउँमा पर्छु कि भनेर सोच्नु होला कमेन्ट गर्दा होइन।
लागेको कुरा भन्न पाइयो।
त्यसैले हचुवातालमा कमेन्ट गर्दा तपाईँले आफैले आफैलाई अप्ठ्यारो हुने कमेन्ट चाहिँ नगर्नु होला, छोरा मान्छे छोरी मान्छे जोसुकै हुनुहुन्छ होइन। अब यो विदेश नेपाल भनेको यस्तै हो, सकेसम्म राम्रै सोचले चाहिँ हेरिदिनु होला अनि कमेन्ट राम्रै तरिकाले गरिदिनु होला है।
ल,
अब सबैलाई धन्यवाद, त्यति नै भन्छु।
हस् हस्।